3 वर्ष हो यो,
3 वर्ष है।
छिप्पिएको खसी नि 3 वर्ष भनेपछि त
रोकेर चाहिँ अलिकति अडिन आफू ठिक्क
छैन। अब फर्काउने इस ल अब दामी भएछ।
यस्तो पो हुनुपर्छ।
किन्नेले सस्तोमा बेच्नेले महँगोमा, त्यो त पहिलेदेखि नै चलनै हो नि।
म चाहिँ चिउरा र ढाँडे जालो हाबी जाबी भन्छ यसलाई।
हाबी जाबी खाएको है यो चाहिँ साथीहरू। आज चाहिँ हामी खसी काट्न फेरि यहाँ तल बेसीमा झरेको छौँ। यहाँ खसी देख्न सक्नुहुन्छ है, गतिलो खसी छ। यो खसी हो है साथीहरू, आज यसलाई बनाउन लागेको हामीले, यसलाई बनाउने छौँ। यहाँ यी टक्कसँगले खसी बनाउने पानी बसाइयो है, होइन सुभाष? झ्याप्पसँगले यही पानी उमाल्ने हो। यसमा अब
अलिअलि कम हुन्छ पुग्छ। अब खरानी
नुन र खरानी लाउनुपर्छ साथीहरू। यसमा है मजाले त्यो खसीको रौँ जानु पऱ्यो नि त,
अब नुन हाल्नु।
अलिकति नुन हाल्नु पऱ्यो। यो चाहिँ पानी बसाउँदा लगाउने है साथीहरू, पानीले मजाले खाओस्, यसको खसीको भुत्ला चाहिँ मजाले जाओस् भनेर, होइन सुभाष? यस्तो टक्कसँग हामी चाहिँ फेरि जता पनि भेला भइहाल्छौँ साथीभाइ,
ठ्याक्कसँगले प्लाप्लुत गइहाल्छ एकैछिनमा। ठ्याक्क बनाउने, पक्लाक पुलुक पार्ने, खाने, कुदिहाल्ने।
खाने कुदिहाल्ने यस्तो छ है। ऊ खसी मालिक हाम्रो भाउजू, भाउजूको मेहनत है यो खसी यत्रो ठुलो बनाउनुमा, हात भाउजूको छ हाम्रो। खसी त गतिलो छ नि।
अहिले त कति दुब्लाएर छ कि
अलि दुब्लाएको रहेछ यो, बलियो हो नि त है सुभाष, ठुलो हो नि त खसी त। फेरि यो के अरे ऊ हो नि त, लोकल खसी है, लोकल खसी हो के, ठुलो छ।
अर्को नम्बर गर्दालाई चाकर गर्थेँ म, गर्दा गर्दै छोडिदिएको क्या।
लोकल खसी हो के, लोकल साथीहरू।
ए मजाले खान्छ हौ, बस भइहाल्यो।
नुन ए ढिके नुन फेरि, ए भयो भयो भयो,
धेरै हुन्।
यस्तो हुन्छ साथीहरू, ढिके नुन चाहिँ फेरि। पहिले यस्तै नुन लिनलाई उहाँ कटारी पुग्नु पर्थ्यो, लोहान पुग्नु पर्थ्यो।
लान लोहान
लोहान जानुभयो तपाईँ?
गएको, लोहान गइनँ, आप्टाई, बेलटार, घुर्मी, कटारी त्यति मध्ये हो।
त्यति चाहिँ जानुभयो
कटारी चाहिँ गएँ पहिलो एक पन्थी मात्रै।
कटारी जानु पर्थ्यो। यस्तो नुन ल्याइन्थ्यो पहिले, अहिलेको जस्तो आयोडिन नुन थिएन नि त साथीहरू, यस्तो ढिके नुन खानु पर्थ्यो पहिला, हामीले पनि यही खान्थ्यौँ होइन दाजु?
अब अहिले यो अहिले खानु हुँदैन, अहिले आयोडिन यसलाई हटाएर
यो पछाडि पो आयोडिन नुन आएको त प्याकेटको नुन आएछ, त्यस्तो छ साथीहरू।
यसले रोग भएर बस्तु भयो।
केटा तेरो आज दिन आयो त के गर्छस् अब, व्यवस्था गर्ने भयो त तँलाई अब।
अङ्कल एउटा पारेर राखेको रहेछ, हेर्नु है तपाईँले। ढोक्रामै बेर्ने गरेको थियो मैले, त्यस्तो
अनि आलु त खन्ने बेला भएन भाउजू।
भयो भइसक्यो होला हौ नानी। अब अहिले हरियो हरियो छ
यहाँ फेरि मास्तिर घर, मास्तिर घरै छेउमा आलु छ साथीहरू, आलुको बोट अब खन्ने खन्ने बेला भयो। बोट पनि सुक्न थालिसकेको छ अलिअलि अलि, आलुको बोटै साथीहरू। मासतिर गहुँ मजाले आएछ, गहुँ पनि टुनीको होइन त यो,
यता चाहिँ यो टोनी हो,
टुनी सबैभन्दा राम्रो अरे साथीहरू, मौरीलाई घार बनाउनको लागि। टालौँ टालौँ
दाउरा कम भयो है, भात्ता सात्ता मजाले लगाइदिनु।
टक्क राख्ने, पछि मौरी आएर बस्न सक्छ होइन,
पासो हो यो।
मौरीलाई पास हो।
अहिले छ अनि
परालको जुगाड यो चाहिँ अब निकाल्दै खुवाउने हो, यसरी यसरी राखिन्छ पराल, मङ्सिरको पराल धानको बस्तुभाउलाई निकाल्ने खुवाउने।
यहाँ राख्छु अङ्कल।
लोकल टमाटर दामी आएको रहेछ, बोट चाहिँ मर्न लागेको कि फेरि आउँदै हो त यो। गाउँ खेती यस्तो हुन्छ हाम्रोतिर साथीहरू, दामी तल तलसम्म मजाले फलेको छ गाउँ पनि बेसी भएर। साथीहरू हाम्रोतिर चाहिँ यसलाई कट्टी भन्छ, यो मार हान्ने हतियार होइन सुभाष?
यो चाहिँ
तपाईँहरूकोतिर के भन्छ कुरा बुझौँ, एउटा कमेन्ट हान्नु होला। त्यहाँ हुँदैन सुभाष, हल्लियो हौ त्यो। सुभाषले कट्टीलाई धार लाउँदैछ, धार लाउनेको मतलब यसलाई अलिक लगार बनाउन खोजे हो होइन केटा? रौँ काट्ने बनाउनु पर्छ यसलाई होइन। यसरी पानी लाउँदै उद्याउँदै गर्नुपर्छ यसलाई। धार लगाएको साथीहरू, उद्याएको यसलाई चाहिँ लगार बनाएको हामीले कट्टीलाई, यसलाई मार हान्नको लागि चाहिँ, खसी मार हान्नको लागि।
भरे बेलुका ल नानी।
ठुलो छ, लामो पनि छ खसी।
लोकल खसीहरू मध्येमा निकै ठुलै मानिन्छ होला होइन सुभाष? लामकाने भए चाहिँ अब लामकाने भए चाहिँ त्यो भन्न सकिँदैन थियो। 3 वर्ष हो यो
3 वर्ष है।
छिप्पिएको खसी नि, 3 वर्ष भनेपछि त ठुलो। 3 वर्ष पुगेको खसी है साथीहरू। गतिलो छ नि त खसी पनि। ओहो, यसलाई नै लडाउला जस्तो भइसक्यो खसीले। खसी चाहिँ गतिलो छ साथीहरू।
यो अङ्कल आउनु
कहाँ म अठाउँदिनँ, म केही पनि गर्दिनँ।
हान्ने
खुट्टा गयो अरे त अब।
खुट्टा यहाँ गएर अझ त्यसलाई मासु खाने भन्दा भन्दै फ्याट्टै फर्केर
आउने तरुण कहिले काहीँ त
ए कहाँ यो पर्सिनु पर्छ हौ यसलाई।
भइसक्यो।
ए मानिसको
होइन पर्सिसक्यो।
पर्सिसक्यो।
यहाँलाई पहिले तरौँ न हौ मान्छे
सुभाष काले हान्छु, कहाँ ताल्नु सक्नु?
आउनु न काम त तर्ने।
कति नै हानिदियो
ल हेर हो, लु न लु लु त्यसो भए लु तरिहालौँ न।
लु समाउनु समाउनु, यसले हानिहाल्छ नि। कसले हान्ने? एकछिन भर्खर गतिलो छ खसीले नै के हो लडाउने भयो त हौ।
तर्ने तरिका हुनु पर्यो नि त, त्यतिकै खसी भन्नुहुन्छ।
त्यो डोरी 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 खोलौँ। ल है साथीहरू, खसी तर्न थालियो।
हतियार झुकेको भ्याउनु सक्नुहुन्न भने म आउँछु। पानी हालेर राम्रो
खसी चाहिँ फेरि साथीहरू गतिलो छ, बिस्तारै है। लु केटाहरू माथिबाट दर्शक यहाँ।
सास दम रोकेर चाहिँ अलिकति अडिन आफू ठिक्क
भइहाल्छ। अनि दुईजना अप्ठ्यारो भयो नि त त्यसो भए।
इस सट्ट गइहाल्छ।
उता अगाडि उता जाऊँ न आफू।
भुत्ला चाहिँ साह्रै मजाले गयो सुभाष, अलि बिस्तारै होला, अझै छिटो हाले फेरि।
पानी कति छ है नअत्ताली उतापट्टि सिँगै छ है।
एकछिन एकछिन माथिकन है, अलि भएको छैन।
कति किलो होला कान्ताई?
यो त मैले उचाल्न पाइनँ अघि, अब के 35।
ल ब्लेडले रहेको रौँहरू चाहिँ फाल्ने काम हुँदैछ साथीहरू। यहाँ जिउ बन्दैछ, यता टाउको बन्दैछ। दाजुले पर बही सुरु गर्नुभयो। अघि टाउको पनि निरे दाइले नै, खुट्टा पनि निरे दाइले बनाउँदै हुन्छ। यहाँ क्लियर गर्दैछन्। यहाँ कपाल पनि फेरि कान्छालाई फेरि कपाल काट्नु पनि आउँदो रहेछ, कपाल कटाइ पनि भइरहेछ साथीहरू यहाँ।
मुखतिर काटेर गाउँछ
मैले यता काम गर्दैछु है।
कपालको पनि होइन, कैँची पनि लाग्ने नै रहेछ त।
हाम्रो बालाजी एकदम हिरो बनाउनु पर्ने भयो कि मैले।
ल ठिक छ। ल पर 27 किलो हो।
अब यहाँ खुट्टा आन्द्रा पनि फेरि
3 किलो, 3 किलो हिसाब गरियो, 30 किलो।
होइन होइन, यसलाई मात्रै।
ल यहाँ चाहिँ आन्द्रा भुँडी बन्दैछ।
आन्द्रा 2 केजी, खुट्टा 1 केजी।
3 किलो र 3 किलोको हिसाब गरियो 30 किलो। यहाँ चाहिँ आन्द्रा भुँडी धमाधम बन्दैछ। यो दाइले खुट्टा पनि बनाइसक्नुभयो। 27 किलो, 30 किलो हुन्छ त? 30 किलो हुन्छ है? 2.5 किलो
मेरो
छैन, 30 किलो पुग्छ होइन? 30 किलो पुग्यो। ल हाम्रो चाहिँ यहाँ भुटन बन्दैछ साथीहरू, भुटन।
नङ्ग्रियाको मलाई मन पर्दैन।
अब गाग्रीमा छ, गाग्री हाल्ने हेर्नु
लाउ न लु लाउ। नङ्ग्रियाको नङ्ग्रियाकै गइदिन्छु।
यसरी बनाइन्छ यहाँ। ल दाइ बिस्तारै खस्ला है दाजु, कता कता फाल्ने?
बनाउँछ भनेर के भन्छन् कराउँछ।
ए
तल हेरेर हिँड्नु न फेरि अहिले।
ऊ उहाँ लगेर फालिदिनु भयो दाइले, गनाउँछ भनेर यो भुँडी है साथीहरू। ओ तल पुऱ्याउनु भयो। ल जा, ठिक हो।
ब्याक्टेरियाको गन्ध हुन्छ अरे क्या, गनाउँछ मान्छे हिँड्दाखेरि के हो यस्तो गन्ध मन्द भन्छन्।
ठिक गर्नुभयो, सही गर्नुभयो, सही गर्नुभयो दाइले, सही हो।
भर्खरका केटीकेटीले जान्दैन बुढो पाकाले आइहाल्छ, मलाई आउँदैन मम्मी।
यो कसले आजकल चाहिँ बनाएको यो?
ल यहाँ पहिले पानी हाल्नु पऱ्यो नि त यहाँ आन्द्रामा।
पानी गाग्रो यता उचाल्नु उता आउनु तपाईँले
तलबाट निस्किसक्यो अलिअलि।
तलबाट फुटेछ त यहाँबाट।
कहाँबाट? ए यहाँ फुटेको रहेछ नि त नानी।
यस्तो नि त फोहोर यसरी फालिन्छ।
खाना छेर्न मात्रै जान्न भयो, खाना पनि जान्नु पऱ्यो नि।
साउन्ड फेरि
हजुर
यसरी बनाउनु पर्दो रहेछ, दामी हुँदो रहेछ। ल
हो अझै हाल्नु
अझै पर्दैन
भन्नु।
के गर्ने
यस्तो रहेछ नि त, लुगा धुवाइ पो रहेछ त होइन?
यो त
लुगा धुवाइ माडेपछि दामी हुँदो रहेछ।
माल त यही त हो नि, खसीको माल यही हो कि, खसीको माल यो र अनि यहाँको
सबैभन्दा मिठो। यसलाई फर्काउनु पऱ्यो फर्लक्क अब, होइन दाइ?
मलाई दिने, अरूलाई के थाहा।
हजुर फर्काउनु
फर्काउनु पऱ्यो फर्लक्क। ल यसलाई फर्काउनु छैन, अब फर्काउनु।
फर्कै छ त हौ।
इस ल अब दामी भएछ।
देखाउ यस्तो पो हुनुपर्छ नि, खतरा छ नि।
अलिकति लगाइदिनुहोस् त अब कसो हुँदो रहेछ। अनि मेरो पखाली पखाली कति राम्रो छ, आइमेला पर्ख ठ ठ टन कन्छ
ल भन्ने भयो त
के गराउनु त लगाउने कि त जान्नु पर्यो नि। खै हरियो हुन्छ हामी धोको भुँडी। ल
बाहिर छाला भर्काउनु भयो अनि
अब भित्र केही पनि छैन, ऊ भित्र हेर्नु न, सब हामी दुईजना बनाएको।
भित्रको चाहिँ हो यो, जे भने पनि भयो कि
आउनु आउनु यहाँ आउनु
भयो, जे भने पनि भयो, भइसक्यो, दामी भयो, दामी भइसक्यो, राम्रो भइसक्यो।
राम्रो भइगयो होइन
यहाँ आउनु यहाँ अगाडि एकैचोटि लानु।
ल
ल पिर भएछ।
उतै उतै लगाएर राख्नु न यसलाई दाइ, फिनिसिङ भएको चाहिँ
के गर्नु गर्नु भएछ यहाँ फुटेर।
यहाँ एउटा चाहिँ हो कि यो साता पत्र यहाँ बा छ भनेर मैले नि गरेँ, यिनीहरू भ्याउँदैन भनेर।
सात पत्रे हो।
7 पत्रे हुन्छ यो 70 पत्रे कति हुन्छ हुन्छ अरे, के को 7 पत्र मात्रै हुन्छ है।
कति पत्र हुँदो रहेछ, हुँदो रहेछ भनाइ चाहिँ सात पत्रे हुँदो रहेछ नाम चाहिँ सबैको।
ओ पक्नै कहाँनिर फुटिरहेछ।
कहीँ केही छैन, लड्नु होला उता उता बाख्रा किन अल्झेर।
अघिको पनि त्यस्तै भयो गाँठ्यो।
अब यो एकैचोटि लामो गर्नु, अब बिचमा टुटाइदेऊ न।
एकैचोटि सक्नु
यस्तरी धुनुपर्छ। कति हात लामो हुन्छ होला यो है?
भाइ त आउँदा जा, यो फुटेर उठ्दैला यहाँ प्यार प्यार गर्दैछ अनि छेउछेउमा नबस्छ।
ओहो लामो टुक्रा बनाउँदैछ।
थाहा दिएछ अहिले भाग आयो उता उता मान्छे भन्छ।
लागिसकेको छ ऊ त्यहाँ भित्र।
यसलाई पत्ता हाल्नुपर्छ होइन पानी हो। नानी त कुकरले त अँ माथि छ यो लाएर अहिले धुनलाई फेरि ए कहाँ आएको कुकुर भिस्याएको यताबाट हुँदैछ।
फोनमा त्यो भएको छैन, यताबाट हुँदैछ ए त्यो चाहिँ उता भइहाल्यो।
ल दाइले अर्को चिजलाई बनाउँदै हुन्छ फेरि।
एउटा त ए गोसियाले बनाउनु
यो पानी पानी उगाएको हो।
त्यो सुरुमा बनाउनु पर्थ्यो है,
सुरुमै बनाएर सबै आउँदो रहेछ थाहा भएर।
कुन सुरुमा बनाउनु पर्छ त्यो सकिनँ मैले पानी नपसेर।
यो अनि के गइगयो सुरुमै आधी चुडा हालेछन् अनि त्यही भएर त पानी पस्यो नि त।
यो अहिले पखाल्नुपर्छ भाइ, एकपल्ट नानीले
ए काम दिनु लु भयो, अब नचुडाउ पस्छ।
नचुलाउँदा चाहिँ पानी पस्छ
अर्कोपट्टिबाट लाउनु त, उतापट्टि रहेछ ऊ त्यो त्यताबाट चाहिँ लाउनु त, हो त्यताबाट चाहिँ पानी लाउनु त, छिर्छ नि।
है पानी पनि
त्यसो बिस्तारै झार्नु पर्ने रहेछ नि त। अब त्यताबाट पानी लाउने कि छिर्छ अब त्यो आएपछि हो।
हजुर
हिसाब पनि निस्किसक्यो 24,000को।
जे होस्, अब मैले किन्दाखेरि 24-25 पर्थ्यो नि होला नि त।
ठिकै हो त। 21 22
कतिमा माग्थ्यो अरे अस्ति?
20 21
21मा मागेको 4000।
21मा।
हकदार हो त्यो, ठेकदार होइन, त्यो गाडी पऱ्यो सियानी हो फेरि उनको।
त्यो बास्तोला होला कि माया हो क्या पारीको?
हजुर ल एको भनेर हुन्छ 21 खसी पाइन्छ त्यो 24 त माथि पुग्यो भन्दैछु।
त्यो बास्तोलाले हो क्या?
माग्ने उसको काम हो, जति माग्छ।
त्यही त उसको माग्ने काम हो, उसले ठग्न भेटे ठग्ने हो होइन, जसले पनि त्यही त हो नि।
यस्तो हो,
तपाईँ पनि त जानुभयो भने अलिकति 5000 घटाएर ल्याउन खोज्नुहुन्छ नि, दिनु पऱ्यो नि मान्छेले।
किन्नेले सस्तोमा बेच्नेले महँगोमा, त्यो त पहिलेदेखि नै चलन हो नि।
नानी
लु लाग्ने रहेछ उछिटेर साथीहरू।
तिनवटा कि चारवटा आउँछ मैले हेर्नु न।
कस्तो खाँदै रहेछ उ, त्यसले चाहिँ ठुलो भेटेछ लिएर गयो साथीहरू। अर्कोले पनि तान्दैछ पुरा। यिनीहरूको यहाँ झगडा होला जस्तो छ है साथीहरू। के भएको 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 लिएर भएको। ल म चाहिँ साथीहरू गर्मी भयो, यहाँ
मै भनेर
देउराहरूले भने
भाउजूले मही दिँदै हुनुहुन्छ एक गिलास हुन्छ।
अर्ग्यानिक चिज होइन त।
अर्ग्यानिक चिज मही झप्प यसरी खाइन्छ है।
मान्छेलाई मै खान कस्तो गाह्रो पर्छ।
खाम न, खाम खाम,
खाने
मै धेरै राम्रो कुरा अहिलेको समयमा त।
म चाहिँ खानु।
त्यसो बेलासम्म खाने नि मैले
यस्तो अझै खान्छु म साथीहरू यहाँ।
10, 12, 13, 14, 15।
भयो भाउजू, भयो भयो, पुग्यो, अब पुग्यो।
समस्या खै
के भयो? दुई गिलासै खाने भयो त मही त।
टुक्रुकै बस्नु हुँदैन।
मुढा त्यहाँ छ नि त उता त्यो दुईवटा
बुढा छ त ऊ।
यहाँ राखेको थियो,
दाजुले पन्साएको होला।
यहाँ राखेको थियो, कता गयो भयो।
अनि त्यो बाटो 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 छेको भन्नु होला।
हुसियारमा हिँड्ने हुन्छ यिनीहरू नि।
झन्डै बसिनँ, हेरेर मात्रै
भुटन 15 भाग हो कान्छा?
अझ एकदम
यो चाहिँ भुटन है, आन्द्रा भुँडी चाहिँ यो चाहिँ 15 भागै लाउनुपर्छ फेरि यो।
4, 6, 8, 10, 12, 13, 14, 15 होइन?
2 4 6 8 10 12, 14, 15, 15 भइसक्यो। उसले दामी 15 भाग लाग्यो है यो आन्द्रा भुँडी चाहिँ। ल ठिक छ, दामी भएको छ।
लास्ट वेट होइन ओ केटा?
लास्ट ल,
लास्ट वेट है साथीहरू। ल टक्क हाम्रो 30 किलो अलिकति मासु उब्रियो होइन 30 किलोमा, 30 किलोमा अलिकति उब्रियो होइन, आधी किलो जति उब्रियो 30 किलोमा।
करेक्ट ल।
ल हाम्रो चाहिँ वेट पनि भइसक्यो साथीहरू, मासु भाग पनि लगाइसक्यो। अब यहाँ कति कति लाने, 1 किलो लाने पनि हुन्छ नि, यो सबै 2-2 किलोको भाग हो। 1 किलो लाने मान्छेलाई फेरि फुटाएर दिनुपर्छ। ल साथीहरू अब हाम्रो खसी काट्ने काम सक्यो। ल साथीहरू हाम्रो लु आउनु त, यो चाहिँ के अरे भुटन होइन, बोसो र रक्ती भुटेको साथीहरू। यहाँ सबैजना हामी खाँदैछौँ।
हाँडे जालो
सुभाष खाऊ त एउटा, चिउरासँग खाँदैछौँ साथीहरू, बनिएर आइपुगेछ तलबाट। लु त सुभाष एक चम्ची धप्प, ल यसरी खाने हो नि त।
लोकल खसीको
बोसो साथीहरू, यो चाहिँ बोसो है, यसलाई चाहिँ बोसो भन्छ है, देख्न सक्नुहुन्छ। यो अब बोसो होइन के हो,
हाँडे जालो हो, बोसो त हालै खाँदैन, हाँडे जालो हो।
घाँडे जालो
घाँडे जालो बोसो होइन अरे, मैले धेरै खाएँ यो।
त मासु र बोसो सहित मिक्सिएकोलाई चाहिँ घाँडे जालो भन्छ क्या।
यसले असर गर्दैन हो कि क्या हो होइन?
गर्दैन।
खासै गर्दैन
लु दाइ एउटा खानु त।
मैले त त्यति पाइनँ हाँडे जालै।
म चाहिँ चिउरा र घाँडे जालो हाबी जाबी भन्छ यसलाई।
हाबी जाबी खाएको है यो चाहिँ साथीहरू। अनि यहाँ मही त सकिएछ टक्लकै। अनि जिउहरू खाँदैछौँ हामी, अघि पारेको मही।
मै त मिठो रहेछ हौ।
अनि
बिउ र मै अरू केही चल्दैन।
यो हो नि त यो खाने।
आरिसमा जिउ चिसो आयो, चिसो लाउ। ओ आरिसमा ल्याउ त।
खप्लक यसरी साथीहरू। ल यति भन्दै हामीले अब खसी पनि काटिसक्यो अनि खाइ पनि सकियो, खाइ पनि राखेको छौँ।
खाइ पनि रहेछौँ,
एकदम खाएको गर्नु हत्ता गरेर हिँड्नु गर्नुभयो भने
ल साथीहरू ल खसी काटेको ठाउँमा चाहिँ यस्तो हुन्छ। हामी भात पनि खान लाग्यौँ है।
भात खाँदैछौँ नि।
उसले लु दाइ, ल
बसी बसी दिन्छु ल।
ए
नानी पनि लानु, भोकले हरियो भइसक्यो भएछ, खानु खानु।
सुभाष, लु
अब त्यहाँ थप्ने म छु नि त, म जान्छु नि त।
लु झ्याप्प हानिहाल्ने होइन। खसी काटेको घरमा चाहिँ यस्तो हुन्छ साथी हाम्रो पाहाडमा चाहिँ।
ए भाइ छ त यहाँ दुई
लु है, मैले चाहिँ हान्न थालेँ।
ल
भाइ पस्किरहेको छ, दुई भाइ उतै लगाएर खाँदैछ भए।
ल मेरो पनि यहाँ रेडी भएको छ झ्याप्प लगाउने
एउटा प्याज ल्याउनु त
खोर्सानी खानु त केटीकेटीले खान्छन् भनेर खोर्सानी लगाइदिनँ मैले आज।
यी साथीहरू। ल मासु,
निक्लिनु भयो क्या?
तपाईँ खाने प्याज।
भयो,
खानु त।
मुलाको चटनी।
पानी चाहिँ कतानिर छ, पानी चाहिँ चाहिहाल्छ मलाई।
ल
पानी
अब खाना खाँदै यो भ्लग पनि यहीँ एन्ड हुन्छ साथीहरू है। तपाईँहरूको अमूल्य समय दिएर यो भ्लग हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Thanks for watching, see you next vlog guys.